म तपाईँहरूसँग सर्वोत्तम प्रेमको विषयमा बोलिराखेको छु। भोलि चाहिँ म भरे चाहिँ म तपाईँहरूसँग क्वालिटिज अफ लभ, प्रेमको गुणहरूको विषयमा, ब्युटीको विषयमा बोलिराखेको छु। अनि भोलि बिहान I will speak about a simple truth, कसरी हामीले हाम्रो नेबर्सहरूलाई, एनिमिजहरूलाई प्रेम गर्नुपर्छ भन्ने कुरो। अनि लास्ट भोलि बेलुका चाहिँ रिभाइभल अफ लभ। र म तपाईँलाई के भनिरहेको छु भने तपाईँले यो सिरिज एटेन्ड गर्नुपर्छ, किनभने यो मैले एकदमै पवित्र आत्माको अगुवाईमा प्रार्थनासहित एकदमै धेरै मलाई जति प्रभुले मलाई के भन्छ रिभिल गर्दै जानुभयो, त्यो रेमा दिँदै जानुभयो, परमेश्वरको वचनलाई रिभिल मैले मेरो मोबाइलमा लेख्दै लेख्दै जुन दिनदेखि मैले थिम पाएँ त्यो दिनदेखि नै मैले प्रभुले कता कता मसँग बोल्दैछ लेख्दै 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 अनि अन्तमा गएर म एकदमै प्रार्थनासहित यो वचनलाई मैले लेख्दै गर्दाखेरि म तपाईँलाई कन्फेस गरिरहेको थिएँ। I was just crying, म आफै रोइरहेको थिएँ यो वचन लेख्दै गर्दाखेरि। त्यस कारणले गर्दा आज जतिजना विशेष तपाईँहरू धेरै टिनेजर्सहरू हुनुहुन्छ, युथहरू हुनुहुन्छ, म तपाईँलाई यही भन्न चाहन्छु, यो दुई दिनमा हामी प्रभुको प्रेमलाई हाम्रो जीवनमा रिसिभ गरेर, ग्रहण गरेर, अनि त्यो प्रेमलाई ग्रहण मात्रै होइन, भजन सङ्ग्रह 23:5 भन्छ, my cup overfloweth. Christian जीवन चाहिँ रिसिभिङ, इनफिलिङ मात्रै होइन, तर ओभरफ्लोइङ हो। आमेन। सो प्रभुको प्रेमलाई हामीले रिसिभ गरेर we will be able to overflow in love. हामी प्रेममा हामी ओभरफ्लो हुनेछौँ। त्यस कारणले गर्दाखेरि आज जुन यो थिम विशेष गरिकन जिपिवाइएफले चुन्नु भएको छ, म तपाईँलाई एकदमै बधाई दिन चाहन्छु। I think this is the hour, need of the hour, होइन, एकदमै हामीलाई चाहिएको। अनि ख्रिस्टसँग एउटा इन्टिमेसी, प्रभुसँग एकदमै गहिराइमा जाने यो समय पनि हो। त्यस कारणले गर्दा यो जुन थिममा हामी बसिराखेका छौँ, this is one of the best themes, topics भनौँ। मैले बोल्दै गर्दाखेरि सायद मैले यो पहिलोचोटि पाएको प्रेमको विषयमा मैले बोलेँ, तर एउटा सिरिज बोल्नु पाउनु जस्तो मजा, र म आफैले यो स्टडी गर्दै गर्दा नयाँ कुराहरूको आविष्कार है, डिस्कभरी गरिरहेको थिएँ। त्यस कारणले गर्दा हामीसँग अब 1 घन्टा 15 मिनटभन्दा पनि कम्ती छ समय, हाम्रो 1 बजीसम्मको समय हो। म जहिले पनि यो भन्ने गर्छु, कोही कोही बेला हाम्रो नेपालीको अब अलिक ढिलै सुरु हुन्छ होइन, अनि विशेष युएसमा जाँदाखेरि हाम्रो नेपालीहरूले चाहिँ त्यो नेपाली टाइम चाहिँ बोकेरै गएको छ होइन, किनभने विशेष सेवा हुँदाखेरि चाहिँ सुरु चाहिँ ढिलै हुन्छ। तर म उहाँहरूलाई भन्ने गर्छु, सक्नु चाहिँ अमेरिकन टाइममै सक्छु भनिकन। त्यस कारण आज म तपाईँलाई पनि भन्छु, जुन टाइम दिएको छ त्यो टाइमभित्र नै हामी सक्छ। त्यस कारणले गर्दा तपाईँहरू सुर्ता केही गर्नु पर्दैन। तर जुन अब another at least an hour छ होइन, अथवा 40-45 मिनट छ, तपाईँले एकदमै ध्यानसँग सुन्नुहोस्। I think it's better you write down होइन, प्रभु तपाईँसँग बोल्दै गर्दाखेरि तपाईँले आफ्नो नोटबुक्सहरूमा लेख्नुहोस्, किनकि तपाईँको लागि यो आज र भोलिको समय चाहिँ could be a turning point. एउटा तपाईँको जीवनमा एउटा बदलाव, you will change your direction, God is going to change your destiny. 1:15सम्म गर्दा हुन्छ भन्दैछ। सो let's see है, प्रभुले कसरी अगुवाई गर्छ। तर निश्चय नै म समयदेखि पछाडि चाहिँ जाँदिनँ, तर बुझ्नेलाई श्रीखण्डै छ है, अ भन्दा अलङ्कार बुझिहाल्छ भन्छ नेपालीमा। सो अहिलेको झन् जेनजीहरू, अस्ति भर्खर पोखरामा 5 दिनको टिन्स क्याम्पमा हामी थियौँ, नेपालको जेनजी। हामीले चाहिँ अब हाम्रोहरू चाहिँ जेनजी होइन, हाम्रो चाहिँ जेनसी हो, जेनेरेसन फर क्राइस्ट भनेर भनिरहेको थियो। आमेन। सो तपाईँहरू एकदमै के भने इन्टेलिजेन्ट हुनुहुन्छ, फास्ट पिक गर्ने हुनुहुन्छ। र मैले भन्दै गरेको कुराहरू म यो बाइबल पल्टाएर सबै कुरो भन्दिनँ, तर you have to write down अनि you have to use your reasons, you have to use your brain है, प्रभु तपाईँसँग के बोलिरहेको छ भन्ने कुरा। र आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, अब हामी तपाईँको दिव्य वचनलाई हेर्न लागेका छौँ। You are the word, तपाईँ नै वचन हुनुहुन्छ अनि तपाईँ हामीसँग बोल्नुहोस्। मलाई दिनुभएको प्रकाशहरू विशेष आज बाँडिराखेको छु। प्रभु, तपाईँ प्रभुले यहाँको हृदय अनि मनमा बातचित गरिदिनुहोस्, ताकि तपाईँको वचनले हामी प्रभु वारपार छेडिएर हाम्रो जीवनमा हुन पर्ने सुधारहरू हुन सकेको होस्। हामी यो वचनको सेवकाईलाई तपाईँको हातमा अर्पण गर्छौँ येशूको नाउँमा, आमेन। र जब हामी ग्रिकमा हेर्छौँ, हामी त नेपालीमा इङ्ग्लिसमा लभ मात्रै भन्छौँ, तर त्यहाँ चारवटा किसिमको प्रेम देखाएको छ। सबैभन्दा पहिलो चाहिँ हो फिलियो है। फिलियो तपाईँले पद मात्रै लेख्नुहोस्, हिब्रू 13:1, जसले चाहिँ एउटा भातृ प्रेम बनिरहोस्। It talks about the brotherly love, sisterly love. हामी के भनौँ, साथी दाजुभाइहरूमा हुने यो एउटा प्रेमको विषयमा फिलियो भनेर बताउँछ। दोस्रो छ स्टोर्जे, जसलाई तपाईँले दोस्रो तिमोथी 3:3 पाउनुहुन्छ। स्टोर्जे, दोस्रो तिमोथी 3:3, यसलाई चाहिँ स्वाभाविक प्रेम भन्छ, जुन प्रेम चाहिँ छोराछोरी आमा बाउको बिचमा अनि हामी दाजुभाइ दिदीबहिनीहरूको बिचमा हुन्छ। ओके, मैले भने फिलियो चाहिँ एउटा साथी साथी, एउटा ब्रदरली लभ है, हाम्रो धेरै साथीहरू छ। अनि दोस्रो चाहिँ हो स्टोर्जे, जसलाई चाहिँ हामी आमा बाउ छोराछोरीको बिचमा एउटा पाएको प्रेम हामी पाउँदछौँ। तेस्रो इरोस। इरोस चाहिँ हो एउटा के भनौँ यसलाई, एउटा इन्टिमेट प्रेम, यसलाई के भनौँ, त्यो चाहिँ एउटा हस्बेन्ड एन्ड वाइफमा हुनुपर्ने एउटा प्रेम, जसलाई चाहिँ हामी अलिकति रोमान्टिक लभ पनि भन्छौँ। यो चाहिँ इरोस बाइबलमा बताएको छ। विशेष हिब्रू 13:4 भन्छ, विवाह हुनु अगाडि नै है बेड अथवा ओछ्यान चाहिँ नबटुलियोस् है। यो जुन कुरा गर्दैछ यो चाहिँ एउटा हस्बेन्ड वाइफको बिचमा हुने। अनि चौथो अनि भेरी इम्पोर्टेन्ट चाहिँ हो अगापे प्रेम, जो चाहिँ अनकन्डिसनल लभ हो है, जसको विषयमा हामी यूहन्ना 3:16 हामी पाउँछौँ। र चार किसिमको प्रेम, फिलियो हिब्रू 13:1 जुन ब्रदरली लभ छ, साथीहरूमा हुने प्रेम, स्टर्जे दोस्रो तिमोथी 3:3 स्वाभाविक प्रेम, एउटा आमा बाउ छोराछोरीको बिचमा हुने प्रेम, तेस्रो इरोस जो चाहिँ एउटा इन्टिमेट एउटा रोमान्टिक लभ हो हिब्रू 13:4, अनि अगापे प्रेम अनकन्डिसनल यूहन्ना 3:16। संसारले पनि यो प्रेमको विषयमा नि थुप्रै परिभाषा दिनु खोजेको छ। There are some quotes about love. मैले एक दुईवटा लेखेको छु। निकोलस स्पार्क्सले भन्छ, love is like a wind, you cannot see it but you can feel it अरे क्या। अब प्रेम चाहिँ हावा जस्तो छ, देख्नु चाहिँ सक्दैन तर हावा चल्दा हामीलाई फिल हुन्छ नि है। अनि कोही कोही बेला हामी विशेष जवान भाइ बहिनीहरू भेला हुँदै गर्दा पनि यो फिल चाहिँ हुन्छ क्या, त्यो हावा चल्छ नि है, यसो हेर्दा एका दोस्रोलाई मन पर्छ होइन। अनि यहाँ अर्को व्यक्ति डन ब्यास भन्ने एकजना व्यक्तिले भन्छ, you call it madness but I call it love अरे क्या। अब प्रेममा पागलै भएको कुरा हामीलाई याद छैन। अनि कसैले भन्छ तिमी त के हो पगला जस्तो, तर त्यो व्यक्तिले भन्छ अरे no no I in love है। आज धेरैजनाको सायद यहाँ प्रेम विवाह भएको छ, मेरो पनि प्रेम विवाह नै भएको हो। त्यस कारण एक्चुअली यसो हेर्दै गर्दाखेरि चाहिँ पागल जस्तो देखिन्छ, तर एक्चुअली it is love होइन। अनि अर्को व्यक्ति सेन्ट इग्नासियसले भन्छ, love is shown more in deeds than in words अरे क्या। प्रेम चाहिँ शब्दमा भन्दाखेरि काममा देखा पर्छ, धेरै देखा चाहिँ हाम्रो काममा पर्छ। Love is shown more in deeds than in words. अर्को चाहिँ छ मोलियर भन्ने एकजना व्यक्तिले भन्नुहुन्छ, love is a great master, it teaches us to be what we never were अरे क्या। हामी जो थिएनौँ र जो हामी हुनुपर्छ त्यो चाहिँ प्रेमले सिकाउँछ। किनकि प्रेम चाहिँ एउटा मास्टर अरे क्या, एउटा टिचर हो। So love teaches us what should we be. सायद पहिला हामी नराम्रो थियौँ होला होइन, हामी प्रेम गर्नु सक्दैनौँ, क्षमा गर्नु सक्दैनौँ थियो होला, तर जब हामी प्रेमलाई बुझ्छौँ नि, love teaches us what actually we need to be है। एउटा ह्युम्यानिटी, एउटा मानवता भन्ने कुरो नै प्रेमले नै सिकाउँदछ। अनि अर्को एउटा भनेर म सक्छु, अलिक हाँसुर्दो पनि सुन्छ। चार्ल्स भन्ने एकजना व्यक्तिले भन्नुहुन्छ, love is sharing your popcorn अरे क्या। तपाईँको पपकर्न, तपाईँको मकै, अर्को हाम्रो भाषामा भने बाँड्नु पनि एउटा प्रेम हो अरे क्या। अर्को भाषामा भने लभ is sharing, होइन? प्रेम भन्ने कुरा चाहिँ के हो? हामीले बाँड्छौँ, हामी गर्छौँ। सो आज हामी यो हाम्रो विशेष थिममा आउँदै गर्दाखेरि why love is the greatest, है, प्रेम चाहिँ किन सबैभन्दा सर्वोत्तम छ? यहाँ हामीले बाइबलमा हामीले देख्यौँ, there is faith, there is hope, okay? विश्वास र आशा अनि प्रेममा प्रेम चाहिँ सर्वोत्तम छ। भेरी सिम्पल ट्रुथ के छ भने हामी विश्वास गर्छौँ मुक्ति पाउनको निम्ति, राइट? विश्वास गर्छौँ चङ्गाइ पाउनको निम्ति, तर यो संसारमा हुँदाखेरिको मात्रै हो। आशा हामी गर्छौँ प्रभुको आगमनको विशेष हाम्रो आशा छ, है, the Lord is coming back, ऱ्याप्चरको कुरा गर्छौँ, तर प्रभु आइसक्नु भएपछि it finishes. So यो दुइटै कुरो नै संसारको लागि मात्रै छ। तर जब हामी प्रेमको कुरा गर्छौँ, when we talk about love, यो प्रेम चाहिँ संसारको लागि मात्र होइन, तर स्वर्गको लागि पनि हो। बुझ्नुहुँदैछ? होप, प्रभु आएपछि सबै कुरो सकिन्छ, आशा भन्ने कुरो सकिन्छ, अनि विश्वास, तपाईँले मैले विश्वास गर्यो मुक्ति पायौँ, विश्वास गर्यो चङ्गाइ पायौँ, विश्वास गर्यो चमत्कार भयो, सबै कुरो सकिहाल्यो। तर प्रेम भन्ने कुरा चाहिँ यो संसारमा मात्र होइन, तर स्वर्गको लागि पनि हो। It is eternal. यो चाहिँ अनन्तको कुरा हो। आमेन। यस कारणले गर्दाखेरि चाहिँ प्रेम चाहिँ यहाँ चाहिँ ग्रेटेस्ट। मैले यहाँ अलिकति ग्रामरलाई पनि हेर्दै थिएँ, हामी सबैले पढेको छौँ नि होइन, ग्रेट, सबैले भन्नुहोस् त, ग्रेटर, ग्रेटेस्ट, होइन, ठुलो, अलिक ठुलो अनि सबैभन्दा ठुलो भनिकन हामीले पढेको छौँ। अनि जब हामी ग्रेटेस्ट भन्ने कुरा आउँछ, ग्रामरले भन्छ यो चाहिँ सुपरलेटिभ हो। That means of the highest quality or degree अरे क्या। अब सबैभन्दा सर्वोत्तम भनेको, ग्रेटेस्ट भनेको चाहिँ त्यसको चाहिँ एकदमै क्वालिटी एकदमै राम्रो छ, एकदमै गुणले भरिएको अनि एकदमै हाइएस्ट डिग्रीको। यसलाई हामीले अर्को भाषामा भन्नु हो भने अल्टिमेट, अन्तिम, त्योभन्दा अरू कुनै छैन। फर the example, जब हामी माउन्ट एभरेस्टको कुरा गर्छौँ, Mount Everest is the highest mountain of the world, right? त्योभन्दा अर्को छैन। अनि जुन लभ छ, अगापे छ, यति ब्युटिफुल गीत हाम्रो गुरुआमा सुखमित टाँसो राईले लेख्नु भएको है, अनि हाम्रो नानीहरूले गीत गाउनुभयो, एकदमै ब्युटिफुल अगापे। त्योभन्दा अर्को लभै छैन। There is no another greatest love than the love which is called agape. त्यस कारणले गर्दाखेरि आज हामी जब हामी यहाँ हेर्छौँ भने पावलले यस कुराको विषयमा भनिराखेको छ। कुन मण्डलीलाई भनिरहेको छ तपाईँलाई याद छ? कोरिन्थीको मण्डलीलाई। कोरिन्थीको मण्डलीलाई यो कुरो पहिला कोरिन्थी 13 लेख्दै गर्दा तपाईँले मैले बुझ्नु आवश्यक छ। कोरिन्थीको मण्डली चाहिँ the most gifted मण्डली हो। यो मण्डली चाहिँ यति धेरै वरदानले भरिएको मण्डली, पवित्र आत्माको वरदानले भरिएको मण्डली। त्यस कारणले गर्दा पावलले पवित्र आत्माको वरदान, गिफ्ट्स अफ the Holi स्पिरिटको विषयमा तपाईँले पाउनुहुन्छ। पहिला कोरिन्थी 12 अध्यायमा त्यहाँ मजाले लेखेको छ। अनि 13 सकेर 14 आउँदै गर्दा पनि त्यहाँ उहाँले अगमबानीको विषयमा, अन्य भाषाको विषयमा धेरै कुरा त्यहाँ लेखेको हामी पाउँछौँ। तर समस्या के थियो याद छ? यति धेरै वरदानले भरिएको मण्डली भए तापनि, गिफ्टेड चर्च भए पनि त्यो चर्चमा प्रेम थिएन, एकता भन्ने कुरो थिएन। जब तपाईँले पहिला कोरिन्थी 1 अध्यायको 10 देखि 13 सम्म तपाईँले हेर्नुहुन्छ भने यहाँ यसरी म लेखेको तपाईँहरूको लागि पढिदिन्छु। पहिला कोरिन्थी 1 को 10 देखि 13 सम्म हेर्दै गर्दा, परमेश्वरको वचनले यसरी भनेको छ, 10 देखि 13, मण्डलीमा विभाजन। अब हे भाइ हो, हाम्रो प्रभु यीशु ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबैले एउटै कुरो बोल र तिमीहरूमा केही फुट नहोस्, तर तिमीहरू एकै मनको र एकै विचारमा सिद्ध भएका हौ। किनकि हे मेरो भाइ हो, तिमीहरूमा झगडा छ भन्ने तिमीहरूको बारेमा क्लुआको घरानाहरूकाबाट मलाई सूचना मिलेको छ। अब मेरो भन्ने तात्पर्य यो कि तिमीहरू कसैले म पावलको, कसैले म एपोलसको, कसैले म केफासको, अब म कसै ख्रिस्टको हुँ भन्छौ अरे। के ख्रिस्ट बाँडिनु भएको छ? र के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगियो? कि के पावलको नाउँमा तिमीहरूले बप्तिस्मा पायो? So much division. एकजनाले म पावलको, अर्कोले बर्नबासको, अर्कोले म पिटरको भनेर, अनि कसैले हामी ख्रिस्टको भन्ने एकदमै त्यो अनमेलता, प्रेम नभएको, एकता नभएको एउटा मण्डली थियो। यस कारणले गर्दाखेरि पावलले चाहिँ तिमोथीको मण्डलीलाई बताउँछ, कोरिन्थीको मण्डलीलाई बताउँछ कि प्रेम चाहिँ सबैभन्दा ठुलो हो। आमेन। तपाईँलाई याद छ, मैले एउटा कोट लेखेको छु, Character stands tallest than charisma. तपाईँले लेख्न सक्नुहुन्छ, Character stands tallest than charisma. यसको अर्थ चाहिँ हो, हाम्रो करिश्मा, हाम्रो वरदान भन्दा चाहिँ हाम्रो चरित्र चाहिँ मुख्य हो। धेरैचोटि हाम्रो फोकस हाम्रो क्रिस्चियन जीवनमा के हुँदो रहेछ भन्दाखेरि वरदानको हामी पछि लाग्छौँ, तर चरित्रको पछाडि लाग्दैनौँ। Maybe you are very much gifted, होइन? तपाईँले म धेरै वरदान पाएको व्यक्तित्व हामी हुन सक्छौँ, तर हामीमा प्रेमको कमी हुन सक्छ। आज मण्डलीमा यो समस्या छ प्रियहरू, आज युथहरूमा पनि यो समस्या छ, तपाईँले ममा समस्या छ। झन् युथहरूलाई हेऱ्यो भने त सो मच ट्यालेन्टेड। तपाईँलाई याद छ, जब हामीले हिसप सिङ्गिङ मिनिस्ट्री 1988मा सुरु गऱ्यौँ, हामीसँग केही पनि थिएन। हिजो मैले आएर यहाँ यसो सामान हेर्दाखेरि वाह है, मनमा वाह आयो है। त्यति बेला हामीले यस्तो कङ्गो तिनवटा बज्छ नि कङ्गो है, कङ्गो ड्रम्सको त कुरै थिएन। गिटार 10 रुपियाँ 20 रुपियाँ गरेर एउटा 700 रुपियाँमा किनेर एउटा सानो किबोर्ड मेरो छ्यामा काकाले दिएर हामीले मिनिस्ट्री सुरु गऱ्यौँ। तर अहिले हेर्दै गर्दाखेरि जब म अहिलेको यङ जेनेरेसनलाई अब्जर्भ गर्छु, हेर्छु, they are so much talented अनि so much God has given you. परमेश्वरले यति धेरै दिएको छ। अनि झन् युथहरूको विषय कुरा गऱ्यो भने त अब ट्यालेन्टको त कुरै छैन है, के केमा गिफ्टेड छ। अहिले यहाँ हामीले हेऱ्यौँ भने कति गिफ्ट्सहरू तपाईँ र मेरो बिचमा होला। तर मेन कुरा चाहिँ के हो भने हाम्रो गिफ्ट्स, हाम्रो करिश्मा भन्दा चाहिँ हाम्रो क्यारेक्टर, हाम्रो बोलीचाली, हाम्रो चरित्र चाहिँ इम्पोर्टेन्ट हो प्रिय। अनि यो कुरो चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई सिकाइराखेको छ। यस, तिमीहरूमा यो गिफ्ट छ। पावलले कहिले पनि डिस्करेज गरेन गिफ्ट्स विषय लिएर, यो हुँदैन, यो बेकार हो भनेर। तर पावलले चाहिँ के भन्यो भने म तिमीहरूलाई अझै उत्तम मार्ग सिकाउँछु। जब तपाईँले यहाँ पहिला कोरिन्थी 14मा हेर्नुहुन्छ, 1मा भन्छ, प्रेमको पछि लाग, तापनि आत्मिक वरदानको निम्ति उत्कट इच्छा गर है। प्रेमको पछाडि तिमीहरू लाग। एउटा प्रेम चाहिँ के हो, इम्पोर्टेन्ट छ। गिफ्ट्सहरू छ हामीसँग, तर त्योभन्दा बढी चाहिँ प्रेम इम्पोर्टेन्ट, मुख्य छ भनिकन पावलले कोरिन्थीको मण्डलीलाई सिकाइराखेको छ प्रिय। त्यस कारणले आज ब्याक टु the pavilion हामी फर्केर आउँदाखेरि चाहिँ आज मण्डली, हाम्रो क्रिस्चियन जीवन, हाम्रो क्रिस्चियन विश्वास र हामीले गर्दै हरेक कुरोको फोकल पोइन्ट, त्यसको के भनौँ बिचको भाग, त्यसको कुनै पनि तपाईँले मोटर बाइकको चक्कालाई हेर्नुभयो भने, विललाई हेर्नुभयो भने there is a hub है। त्यो हब छैन भने त्यो के भनौँ त्यो विल, त्यो चक्का चाहिँ सबै लडिजान्छ है, भत्किजान्छ। अनि आज हाम्रो क्रिस्चियन जीवनको त्यो हब नै हो प्रेम हो प्रिय, love. Everything should be done in love. म यहाँ बोल्दैछु, यहाँ मैले यसो हेरेँ, मन नपरेको मान्छेलाई ठोक्नु होइन, तर मैले प्रेममा बोल्नुपर्छ। आमेन। कुनै कुरा हामी गर्छौँ नि है, कुनै कुरो हामीले गर्दा, बोल्दा, दिँदा अथवा केही पनि कुरो गर्दाखेरि it should be out of love. यो चाहिँ प्रेमद्वारा गरिनुपर्छ। यस कारण प्रेम भन्ने कुरा चाहिँ ग्रेटेस्ट हो, सबैभन्दा महान नै के हो? प्रेम हो। अझै हामी डिपर हामी गइरहेको छौँ। किन चाहिँ प्रेम चाहिँ त्यसो भए सर्वोत्तम हो? यहाँसम्म आउँदै गर्दा हामीले थुप्रै कुराहरू हेरिराखेका थियौँ। अब हामी परमेश्वरको अझै गहिरो वचनमा जाँदै गर्दा पहिलो कुरो म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, why love is the greatest, किन प्रेम सर्वोत्तम छ भन्दै गर्दाखेरि चाहिँ म नम्बर 1 कुरा म सेयर गर्न चाहन्छु, God is love. वाह, God is love. जब पहिला यूहन्ना 4:8 तपाईँले हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ कि परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रेम। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। कस्तो गहिरो कुरो छ है। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। तपाईँ क्रिस्चियन घरमै जन्मेको होला, तपाईँ पास्टरकै छोरा होला, तपाईँ एल्डरकै छोरी होला, तपाईँ युथ लिडर होला है, तपाईँ धेरै वर्षको क्रिस्चियन हुनसक्छ। यहाँ भन्छ प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। तपाईँ भयङ्कर वर्सिप गर्नुहुन्छ होला, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, it doesn't matter. बाइबलले भन्छ प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनकि सबैले भन्नुहोस् त, प्रेम परमेश्वर हुनुहुन्छ, हैन? पक्कै हो? मैले तपाईँहरूको एटेन्सन लिन खोजेको है, किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। हामीले जेल मिनिस्ट्री कालिम्पोङमा गर्दै गर्दा म एक्चुअली कालिम्पोङको जेलमा गएँ, अहिले त करेक्सनल सेन्टर भन्छ होइन, सुधार केन्द्र। यसो गरेको त लभ is God भनेर लेखेको रहेछ क्या त्यहाँको इनमेट्सहरूले नि, साथीभित्रको साथीहरूले। अनि मैले त्यहीबाट नै त्यो दिन वचन बोलेँ। अनि मैले भने प्रेम चाहिँ परमेश्वर होइन, तर परमेश्वर चाहिँ प्रेम हो। सायद तपाईँहरू पनि अलिकति पजल हुनुभएको होला है, तपाईँहरू जेनेरेसन के भन्छ जेनजी जेनेरेसनकोहरू है, कोही कोही बेला हामी पनि यो कुरालाई क्लियर गर्न सक्दैनौँ। Actually love is not God, किनकि हामीले जब प्रेमको कुरा गर्छौँ भने हाम्रो जो मानव प्रेम it can fail होइन, तर वास्तवमा चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रेम। Why God is love? परमेश्वर किन प्रेम हुनुहुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ, किनकि प्रेम नै परमेश्वरको के हो? चरित्र हो। Love is the character of God. परमेश्वरले चाहिँ नि प्रेम नगरी सक्दै सक्दैन, बुझ्नुहुँदैछ? परमेश्वरले प्रेम नगरी सक्दै सक्दैन। He cannot stopping है लभ अस। हामीलाई प्रेम नगरी उहाँले सक्दै सक्दैन। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्छु, परमेश्वरको गुण, परमेश्वरको चरित्र नै प्रेम भएको कारणले गर्दा अनि परमेश्वर नै के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। अब जब हामीले यो अगापेको कुरा गऱ्यौँ, यसको सत्यतालाई हामीले बुझ्दै गर्दाखेरि चाहिँ God is love. त्यो जुन प्रेमको कुरा गर्दैछ नि, त्यहाँमाथिबाट पनि अलिकति है, अलिकति त्योभन्दा माथि जाँदै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ कि परमेश्वर नै प्रेम। यसै कारणले गर्दाखेरि प्रेम चाहिँ सर्वोत्तम छ। बुझ्नुहुँदैछ? पहिलो सत्यता, because God himself is love, that is why love is the greatest. यो प्रेम चाहिँ नि परमेश्वरसँग जोडिएको छ क्या, परमेश्वर नै प्रेम हुनुहुन्छ। दोस्रो कुरो म तपाईँहरूसँग बाँडिराखेको छु, the source of love is God. The source of love is God. यो प्रेमको मुहान, यो प्रेमको मुहान चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। पहिला यूहन्ना 4:7, First John chapter 4 verse 7 ले भन्छ, हे प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाटको हो। हामीले किन एका दुसरालाई प्रेम गर्नुपर्छ? किनकि love is from God, from man होइन है, फ्रम ह्युम्यान होइन, फ्रम the world होइन, तर प्रेम चाहिँ परमेश्वरबाटको हो। सो यो कुरालाई तपाईँले मैले जब हामी बुझ्छौँ भने, तपाईँलाई याद छ अङ्ग्रेजीमा दुईटा शब्द छ, सोर्स एन्ड रिसोर्स। रिसोर्स भनेको चाहिँ के हो भने त्यो चाहिँ सकिन्छ, रिसोर्स चाहिँ सकिन्छ। आज यहाँ हाम्रो पिटर सर पनि हुन्छ, उहाँले पनि कतिवटा रिसोर्सेस ल्याउनुहुन्छ होइन कम्युनिटीको लागि, तर सकिन्छ नि त, त्यो फन्डहरू सकिन्छ, रिसोर्स चाहिँ सकिन्छ। प्रियहरू, सोर्स मुहान चाहिँ कहिले पनि सकिँदैन। मान्छेबाट आएको प्रेमहरू चाहिँ रिसोर्सेसहरू हो, तर परमेश्वर चाहिँ प्रेमको मुहान हुनुहुन्छ। हालेलुया, बुझ्नुहुँदैछ? सो तपाईँले जब हेर्नुहुन्छ भने बाइबलको सत्यतामा the source of love is God. परमेश्वर स्वयं नै हुनुहुन्छ त्यो प्रेमको मुहान पनि। अनि याद गर्नुहोस्, मुहान चाहिँ कहिले पनि सकिँदैन है, सोर्स कहिले पनि सकिँदैन। कालिम्पोङ आउनुभयो भने माथि डेलो डाँडा छ कि ठुल्ठुलो पोखरीहरू छ जहाँबाट पानी आउँछ क्या कालिम्पोङको लागि। तर कोही बेला हाम्रो पानीको हाहाकार हुन्छ, अनि कतिले भन्छ त्यो डेलोमा त्यत्रो ठुल्ठुलो पोखरीहरू छ, खै त पानी भनेर रिसाउँदै गरेको हुन्छ होइन। तर उनीहरूलाई थाहा हुँदैन त्यो डेलोमा चाहिँ मुहानबाट पानी आउनु पर्यो नि त होइन। अनि डेलोको ठुल्ठुलो त्यो जुन कुवा छ, रिजर्भर्सहरू छ, त्यो त सबै रिसोर्स मात्रै हो। त्यहाँ त आएर पानी थुप्रिने अनि बाँड्ने मात्रै हो। त्यस कारण त बाइबलले भन्छ राजाहरूमा भरोसा नगर, मानिसहरूमा भरोसा नगर होइन। उनीहरू चाहिँ के हो, माटै हो। तर जसले परमेश्वरमा भरोसा गर्छ त्यो चाहिँ धन्यको हो। बुझ्नुहुँदैछ? अनि धेरैचोटि हाम्रो आँखा चाहिँ कता हुँदो रहेछ? रिसोर्सतिर हुन्छ। त्यो केटोले पो मलाई राम्रो माया दिन्छ कि है, त्यो केटीले पो मलाई राम्रो माया दिन्छ कि। So even when we fall in love है, कोही बेला हामी लभ चाहिँ हामी रिसोर्सबाट खोजिरहेको हुन्छ। बुझ्नुहुँदैछ? अनि याद गर्नुहोस्, हाम्रो ह्युमन लभ चाहिँ लिमिटेड छ। ह्युमन लभ है, हामी मान्छेको प्रेम चाहिँ के छ, सीमित छ। त्यस कारण कोही बेला हामी लोग्ने स्वास्नी पनि अलिक ठाडा परिहाल्छ है, रिसाइहाल्छ, कोही बेला ठुस्किहाल्छ। बुझ्नुहुँदैछ? Because we are limited. तर जब हामी परमेश्वरको प्रेम अगापेको कुरा गर्छौँ भने, because God himself is the source of that love, it never ends. कहिले पनि यो सकिँदैन। एकदमै त्यो बगेको बगेकै बगेको बगेकै। त्यस कारण आजसम्म पनि तपाईँ र मेरो लागि प्रभुको प्रेम बगि नै रहेको छ। आमेन। आजको दिन पनि हामी कति नराम्रो छौँ, कति दुष्ट छौँ है, र पनि प्रभुको प्रेम बगि नै राखेको छ। प्रेमको मुहान परमेश्वर स्वयं हुनुभएकोले प्रेम चाहिँ सर्वोत्तम हो। म फेरि पनि तपाईँलाई भन्छु, because God himself is the source of love, that is why the love is the greatest. बुझ्नुहुँदैछ? पहिलो कुरो मैले तपाईँलाई बताएँ, God is love, that's why love is the greatest है। परमेश्वर नै प्रेम हुनुहुन्छ, यस कारण प्रेम सर्वोत्तम छ। दोस्रो, God is the source of love, that is why love is the greatest. यो प्रेमको मुहान नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यस कारणले प्रेम चाहिँ के छ? सर्वोत्तम छ। तेस्रो कुरो म तपाईँसँग बाँडिराखेको छु। अघि हामीले गीत पनि गायौँ है, अघि वर्सिपमा पनि भाइले दोहोऱ्याइरहनु भएको थियो। ब्युटिफुल कुरा, God has loved us first. हेर्नुहोस् है, पहिला यूहन्ना 4:19, फर्स्ट जोन च्याप्टर 4:19 ले भन्छ, किनकि पहिले हामीले उहाँलाई प्रेम गरेनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीलाई त प्रेम भन्ने कुरो थाहै थिएन प्रियहरू।
We did not know about love. किनकि यो संसारमा यति धेरै हेट्रेड छ, घृणा छ, नेगेटिभिजम छ, नकारात्मक छ। हामी बिहानदेखि नै अर्काको कुरा गर्छौँ, नराम्रो कुरो सोच्छौँ, नराम्रो कुरो भन्छौँ। हामी यति साह्रो घमण्डी छौँ। We never knew about love. अनि जुन प्रेम विषय हामीले जानेको छौँ, that is very conditional, होइन? तिमीले मलाई प्रेम गरेको म प्रेम गर्छु, त्यो खालको प्रेम हो नि त हाम्रो चाहिँ। सो हामीलाई त्यो अगापे प्रेम यादै छैन। What is divine love, agape love? बाइबलले भन्छ, तपाईँ र मैले होइन, परमेश्वरले हामीलाई पहिले प्रेम गर्नुभयो। आमेन। अघि मैले यहाँ गीत गाउँदै गर्दाखेरि यो हेरिराखेको थिएँ क्या, मलाई मजा लाग्यो। हाम्रो आदरणीय हाम्रो बहिनी सुखमितले लेखेको है यो गीत, यो माया भावना होइन, न त ओठे कथन हो। यो माया व्यक्तिकै अटल जस्तो उहाँको वचन, अद्भुत, अद्वितीय, अथाह र अगम्य। यो मायाको वर्णन बिल्कुलै असम्भव। मनको कल्पनामा उब्जेको कहानी होइन, संसारको त्यस्तो माया अरू कोही छैन। आमाको, यो मिठो लाग्यो क्या मलाई, आमाको माया भन्दा यो गहिरो छ। We just can't compare with the mother's love, right? मेरो आमाको पनि भिडियो बनाइबस् होइन, तपाईँ धेरैले हेर्नुहुन्छ। तर त्यो आमाको भन्दा माया यो चाहिँ के छ, गहिरो छ। हाम्रो माया भन्दा यो पहिलो छ है। म एकदमै सुखमित गुरुआमालाई धेरै बधाई दिन चाहन्छु, उहाँले यति गहिरो कुरा लेख्नु भएको छ क्या। अनि सुखमित गुरुआमाले हामीसँग धेरै हिस्सा मिनिस्ट्रीमा सेवाकाई गर्नुभयो। प्रभुलाई धन्यवाद होस् है, यो ब्युटिफुल लिरिक्स शब्दहरूको लागि अनि ब्युटिफुल कम्पोजिसनको लागि। प्रियहरू, आज म तपाईँलाई भनिरहेको छु, why love is greatest भन्दा चाहिँ because God has loved us first. सुन्दैछ, परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभएको कारणले गर्दाखेरि यो प्रेम चाहिँ सर्वोत्तम छ। सो एकदमै प्योर हो। यहाँ कुनै के भन्छ मिक्सर छैन, यहाँ कुनै मान्छेको विचार छैन, यहाँ कसैको यहाँ के प्रभाव इन्फ्लुएन्स छैन, प्योरली गड्स लभ। अनि यहाँ बाइबलले भन्छ कि परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो। जबकि मैले अघि भने हामीले प्रेमको विषय जानेको पनि थिएनौँ, हामीलाई केही पनि थाहा थिएन। यूहन्ना 15:16 भन्छ, जोन 15:16 He chose us first. हामीले उहाँलाई चुनेनौँ, तर उहाँले हामीलाई पहिला के गर्नुभयो, चुन्नुभयो। किन चुन्नुभयो भन्दाखेरि किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो। ए माछा मारिरहेको थियो चेलाहरू, याद छ, मतलब थिएन, उनीहरूको पापी पेटको सवाल थियो, उनीहरूलाई अर्निङ गर्नु थियो। Their profession was they were fisherman, केही याद थिएन। प्रभुले भन्नुभयो, follow me, I will make you fishers of man. वा, के बुझ्यो होला त्यो, के भन्नु जालारीहरूले, मलाई याद पनि छैन, किनकि उनीहरू अनपढ पनि थिए, त्यति साह्रो उनीहरू पढेका थिएनन्। तर मान्छेको जालाले तुल्याउँछु मलाई पछ्याउ भन्दाखेरि कसरी चाहिँ अब उनीहरूले ठ्याक्कै आफ्नो जाल छोडेर प्रभुलाई पछ्याए। तपाईँलाई याद छ, because it was God's love. त्यो परमेश्वरको प्रेम चाहिँ यति साह्रो आकर्षित, यति साह्रो इन्टिमेट, यति साह्रो एट्र्याक्टिभ थियो, उनीहरूले प्रभुलाई आफ्नो सबै कुराहरू छोडेर पछ्याइहाले। परमेश्वरले हामीलाई पहिलो प्रेम गर्नुभएको छ। आज म यहाँ उभिराखेको छु because God has loved me first. मैले उहाँलाई प्रेम गरेर म सेवाकाईमा निस्केको होइन। आज तपाईँले मैले भर्खरै यो म्युजिकहरू जानेर हामीले आराधना गरेको होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले हामी उहाँलाई आराधना गर्छौँ। आमेन। उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले हामी उहाँको सेवा गर्छौँ। त्यसकारण प्रभुको प्रेमलाई हामीले बुझ्नुपर्छ। Why love is greatest? किन प्रेम चाहिँ यति सर्वोत्तम छ? Why Bible talks about so much about love? म अझै यो गहिरो कुराहरू तपाईँहरूलाई नेक्स्ट सेसन्सहरूमा बताउँदै जानेछु। प्रिय, तपाईँले ध्यानसँग सुन्नुहोला। अनि यति चार सेसनलाई तपाईँले राम्रो सुन्नुभयो भने तपाईँले एउटा प्रेमको पूर्ण, एउटा कम्प्लिट एउटा नक्सा, एउटा पिक्चरलाई तपाईँले पाउनुहुन्छ। अनि तपाईँलाई कसैले प्रेम गर्न रोक्दैन। प्रिय, एउटा प्रेमको व्यक्तित्व बन्न प्रभुले कसैले तपाईँलाई रोक्दैन। अब अगाडि हामी बढेर जाँदैछौँ अनि यो ग्रेटेस्ट लभ चाहिँ अघि पनि हामीले थिम सङमा सुन्यौँ, यो चाहिँ अगापे हो। सबैले अगापे भन्नुहोस् त। अगापे, अगापे भनेको चाहिँ अनकन्डिसनल लभ है, केही शर्त बिना। यो एउटा कुराहरू हामी हेर्नेछौँ। जुन हामी अगापे प्रेमको कुरा गर्दैछौँ, the greatest love is sacrificial. जुन प्रेमको कुरा गर्दैछौँ नि, यो सबैभन्दा सर्वोत्तम प्रेम चाहिँ नि बलिदान गर्ने, बलिदानात्मक यो प्रेम हो, स्याक्रिफिसियल। यो जुन प्रेमको कुरा गर्दैछौँ प्रियहरू, यो प्रेममा चाहिँ के छ? बलिदान छ। बाइबलले के भन्छ यहाँ छ यूहन्ना 15:13 जन 15:13 आफ्नो प्राण मित्रहरूको लागि अर्पण गरिदिनुभन्दा बढ्ता सर्वोत्तम प्रेम कसैको हुँदैन। बुझ्नुहुँदैछ? Greater love has no one that someone lay down his life for his friend. जब हामी प्रभु येशूको विषयमा हेर्छौँ भने तपाईँलाई यहाँ चाहिँ यूहन्ना 15:15 के भनेको छ? म तिमीहरूलाई अब सर्भेन्ट, दास, नोकर भन्दिनँ, तर म के भन्छु तिमीहरूलाई अब मेरो मित्र, मेरो साथी भन्छु। अनि आज तपाईँ नि म चाहिँ हामी परमेश्वरको मित्र हौँ। ओके, अब्राहमलाई पनि परमेश्वरको मित्र भनेको छ। हामी परमेश्वरको, we are friends of Jesus. अनि बाइबलले भन्छ, यीशु प्रभु स्वयंले भन्नुहुन्छ, त्यो महान प्रेम, त्यो सर्वोत्तम प्रेम चाहिँ कस्तो प्रेम हो भन्दाखेरि चाहिँ जुन प्रेमले चाहिँ आफ्नो साथीहरूको खातिर आफूलाई के गर्छ? बलिदान गर्छ, सेक्रिफाइस गर्छ। तपाईँलाई याद छ, यो कुरो चाहिँ प्रभु येशूले नि भावनामा आएर, इमोसनमा आएर भनेको कुरा होइन। He walked the talk. उहाँले जे भन्नुभयो नि उहाँले गर्नुभयो। अनि Jesus died, he sacrificed his life on the cross for you and me. तपाईँ नि मेरो लागि यीशु प्रभु चाहिँ क्रुसमा बलिदान हुनुभयो एज अ गुड फ्रेन्ड। किनकि हामी यीशुका मित्रहरू हौँ। अनि तपाईँ अनि म यीशुको मित्रहरूको निम्ति यीशु स्वयं उहाँले बलिदान भएर त्यो अगापे प्रेमलाई चाहिँ it's a sacrificial love. यो चाहिँ एउटा बलिदान गरिने एउटा प्रेम हो, बलिदानात्मक एउटा प्रेम हो भनिकन उहाँले प्रमाण गर्नुभएको छ। आमेन। That is why this is greatest love. Greatest लभले जहिले पनि सेक्रिफाइस गर्छ प्रेम। दोस्रो कुरो म तपाईँलाई बताइरहेको छु, the greatest love is everlasting. यो जुन महान सर्वोत्तम प्रेम छ, यो प्रेम चाहिँ अनन्तको प्रेम हो, एकछिनको होइन है। रिस उठेपछि छुट्टिने होइन, रिस उठेपछि डिभोर्स हुने होइन। अहिले फ्यामिलिजहरूमा हामी देख्छौँ नि होइन, अलिकति केही मिल्दैन, एट the and विदेशतिर त सुनेको घुर्दा पनि के हुन्छ अरे, डिभोर्स हुन्छ भनेर नि। म कति घुर्छु, मेरो यहाँ श्रीमती यहीँ छ, तर हामी 28 वर्ष भयो बिहा भएको, अहिलेसम्म बिचरा मेरो श्रीमती कहिले पनि रिसाउँदैन। कोही कोही बेला बेसी घुर्यो भने चाहिँ यस्तो हल्लाउँछ है। प्रभुलाई धन्यवाद होस् त्यसको लागि। These are practical things होइन। अनि आज हामीले संसारको प्रेम हेऱ्यो भने अनन्तको छैन, अनन्तको छैन। धेरै डिभोर्स रेटहरू बढिरहेको छ, इभन चर्चेसहरूमा, क्रिस्चियन्सहरूमा पनि। किन याद छ, एउटा श्रीमानले अथवा एउटा श्रीमतीले यो अगापे प्रेम बुझेकै छैन। तपाईँ नि मैले यो प्रेम बुझ्यौँ भने नि we can love anyone. त्यो कुरा म तपाईँलाई भोलि बताउँदैछु। तर यो हामीले परमेश्वर प्रेम हुनुहुन्छ, यो प्रेमको मुहान परमेश्वर नै हुनुहुन्छ र परमेश्वरले नै हामीलाई पहिलो प्रेम गर्नुभयो भन्ने कुरालाई जब हामी बुझ्दै जान्छौँ नि, हामीलाई प्रेम गर्नु सजिलो हुँदै जान्छ। नभए प्रेम गर्नु जस्तो हार्डेस्ट कुरा केही पनि छैन। तपाईँलाई मन पराउनेलाई, तपाईँलाई भलो गर्नेलाई प्रेम गर्नु त अन्य जातिले पनि गर्छ, बुझ्नुहुँदैछ? Even those who haven't received Christ, they love to those who love them.
तर तपाईँ नि मेरो प्रेम त अर्कै हो प्रिय। बाइबलले सिकाएको यो ग्रेटेस्ट लभ त अर्कै लभ हो प्रिय। यस कारणले गर्दा यहाँ बाइबलले भन्छ, the greatest love is everlasting. परमेश्वरको यो सर्वोत्तम प्रेम चाहिँ अनन्तको। जर्मया 31:3, यर्मिया 31:3 भन्छ, अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु। I have loved you with an everlasting love. What is everlasting? अनन्त भनेको के हो? एन्डलेस, कहिले पनि नसकिने, कहिले पनि नसुक्ने, कहिले पनि अभाव नहुने क्या। यो चाहिँ परमेश्वरको प्रेम हो। कहिले स्क्यार्सिटी, फेमाइन हुँदैन, कहिले पनि खडेरी लाग्दैन परमेश्वरको प्रेममा। हालेलुया। त्यस कारण त हेर्नुहोस् न, हामी कस्तो छौँ, राम्रो छौँ है, कोही बेला एकदम हाई है, रिभाइभल मिटिङ हुँदा हाई भइरहेको हुन्छ, फेरि एक दुई बेला लो भइरहेको हुन्छ, चर्च जानु पनि अल्छी गर्छौँ होइन, यो मिटिङ आउन भनिबस्नुपर्छ होइन, तल माथि कस्तो हुन्छ नि कोही बेला जीवन। तर परमेश्वरको प्रेम चाहिँ एभरलास्टिङ छ। हालेलुया। परमेश्वरको प्रेम चाहिँ नि अनन्तको छ, कहिले पनि अन्त हुँदैन प्रिय। So the greatest love is everlasting. अब मैले सक्नु सक्नु आँटे। तेस्रो कुरा, the greatest love is unconditional. यो महान सर्वोत्तम प्रेम छ नि, यो प्रेम चाहिँ बिना शर्तको। यहाँ इफ भन्ने छैन, if you love me I love you, त्यस्तो छैन। यो चाहिँ कस्तो प्रेम हो भने, if you hate me but still I love you. तिमीले मलाई घृणा गर्छौ तर म तिमीलाई माया गर्छु। बुझ्नुहुँदैछ? यो चाहिँ यस्तो प्रकारको, यसमा कुनै शर्त नै छैन। रोमन्स 5:8, रोमी 5:8 यसरी भन्छ, परमेश्वरको प्रेम चाहिँ यसरी प्रमाणित उहाँले गर्नुभयो, हामी पापी छँदा, हामी सबैले भनौँ त, हामी पापी छँदा ख्रिस्ट हाम्रो लागि मर्नुभयो। While we were sinners, Christ died for us. हामी राम्रो हुँदा, हामी एकदम असल हुँदा, नो, हामी के हुँदा रे? पापी हुँदा। हामी यति साह्रो वर्स कन्डिसनमा थियौँ, यति साह्रो के भनौँ अब हाम्रो कन्डिसन कस्तो कस्तो थियो। अब तपाईँहरूलाई याद छ, तपाईँहरूको आफ्नो आफ्नो टेस्टिमोनिजहरू छ होइन, आफ्नो आफ्नो छ। हाम्रो कन्डिसन कस्तो थियो। अहिले म अलिकति मेरो साक्षी पनि तपाईँहरूलाई बताउँछु। तर हामी पापी छँदा, we are in bad condition while we are in sin. जब हामी एकदमै पापी थियौँ, अधर्मी थियौँ, हाम्रो जीवनमा असल भन्ने कुरा थिएन, हामी फ्रस्ट्रेटेड थियौँ, सायद कतिचोटि हामीले सुसाइड गर्न पनि खोजिराखेका थियौँ, हाम्रो जीवनलाई अन्त गर्न खोजिराखेका थियौँ, हामीसँग केही होप थिएन, बिमारी थियौँ, लाचार थियौँ, हाम्रो सन्तानहरूले पनि हामीलाई बिर्सेको थियो, कसैले हामीलाई प्रेम गर्दैन थियो। र बाइबलले भन्छ हामी त्यस्तो कन्डिसनमा, त्यस्तो अवस्थामा, हामी पापी अवस्थामा, हामी त्यो के भन्नु, त्यो परमेश्वरको प्रेमलाई नि डिजर्भ, त्यो प्रेम पाउने योग्य नै थिएनौँ हामी। त्यस्तो अवस्थामा बाइबलले भन्छ ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। अघि नै मैले बताइहालेँ सेक्रिफाइस, त्यो प्रेम चाहिँ उहाँले sacrifice, the highest love is shown in the sacrifice of Jesus Christ. येशू ख्रिस्टको प्रेममा चाहिँ त्यो सर्वोत्तम प्रेमलाई चाहिँ नि प्रमाणित गरेको छ, देखाएको छ, प्रुभ गरेको छ। त्यस कारणले गर्दा प्रियहरू, आज the greatest love is unconditional. पहिला पत्रुस 4:8 यसरी भन्छ, फर्स्ट पिटर 4:8 greatest love covers multitude of sins भनेको छ क्या। त्यो सर्वोत्तम प्रेमले चाहिँ नि धेरै पापहरू ढाकिदिन्छ अरे क्या। हामी मान्छे चाहिँ कस्तो हो भने पाप देखाउने हो क्या। चर्चमा आउँदा पनि एकदम हाम्रो आउँदा चाहिँ यस्तो हुन्छ क्या, पुरा देखाइरहेको, त्यो यस्तो त्यो यस्तो, भयङ्कर आत्मिकी हामी आफूलाई देखाइरहेको हुन्छौँ, तर अर्काको कुरा गर्नु छोड्दैनौँ। हो, कसैको कुरा गऱ्यो भने अँ राम्रो छ कि तर भइहाल्छ क्या हाम्रो, राम्रो छ कि तर है।
पुरा पोइन्ट आउट हुन्छ क्या यत्तिकै। अनि हामी आफैले आफूलाई चाहिँ यति आत्मिक ठान्छौँ हो, तर बाइबलले भन्छ प्रेमले चाहिँ सबै पापहरूलाई के गरिदिन्छ? ढाकिदिन्छ। त्यो ग्रेटेस्ट लभ छ नि, त्यो सर्वोत्तम प्रेमले चाहिँ सबै पापहरूलाई के गर्छ? ढाकिदिन्छ। यस कारण यीशु प्रभु चाहिँ हामी पापी छँदा हाम्रो निम्ति क्रुसमा मर्नुभयो। बुझ्नुहुँदैछ? यो तथ्यलाई बुझ्यौँ भने हामी दोस्याउने छोड्छौँ त। यो प्रेमको सत्यतालाई, यो ट्रुथलाई, यथार्थलाई हामीले बुझ्यौँ भने हामी दोस्याउनु छोड्छौँ। किनकि वास्तवमा म पापी हुँदा पनि प्रभुले मलाई प्रेम गरिरहेको छ। हाम्रो चर्चमा पनि धेरैजना छ नि त है, सायद होला ची थोङ्सी गर्नेहरू है, अझ पनि यसो लुकी लुकी च्याप च्याप खानेहरू। हिजो अस्ति मात्र योगेन भाइले मलाई फोन गर्दा म हाम्रो एउटा सानो सङ्गति सुरु भएको छ लुङ्चु भन्ने ठाउँमा, त्यहाँ चाहिँ एउटा परिवार आएकै छैन। अब त्यो दाजुले चाहिँ चिथोङ्सी पुरा गर्छ क्या, बप्तिस्मा भइसकेको छ, उसको 3जना छोरा छ। अनि बिचरा हाम्रो प्रचारक भाइ कोही बेला भेट्नु जाँदाखेरि अलैँची घारीभित्र लुक्दो रहेछ क्या बिचरा। अनि धेरै हाम्रो तर्क वितर्क भयो, बातचित भयो, we talk about him. अब के गर्ने त अब होइन, मैले सब बाइबल पढेको छु भन्दाखेरि फेरि खाएको बेला पनि ठुल्ठुलो कुरा गर्छ नि त, सम्झाउँदा पनि बुझ्दैन हो। तर मैले चाहिँ अन्तमा यही भने, बरु होस् खाओस्, चर्चै आओस्। अब सङ्गतिदेखि टाढो रह्यो भने झन् बिग्रिन्छ, तर कमसेकम सङ्गति आयो भने त वचन सुन्दै गर्दाखेरि कुनै समय पवित्र आत्माले काम गर्ला नि त। Let him come church, होइन? कोही चाहिँ हामी डिस्कार्ड गरिदिइहाल्छौँ नि त, बुझ्नुहुँदैछ? ए आउनु पर्दैन भनिहाल्छौँ नि होइन। आओस्, वचन सुनोस्, सुधार होस् र उसलाई त्यसरी नै सम्झाउनु ल भनेर मैले हाम्रो प्रचारक भाइलाई भनिराखेको छु। सायद अब नेक्स्ट सन्डे जाँदाखेरि त्यहाँ उहाँले त्यो व्यक्तिसँग बातचित गर्छ, किनकि ऊ खाँदै जाँदैछ, गिल्टी फिल हुँदै जाँदैछ हो। अनि सङ्गतिदेखि अझै टाढो, अनि उसले कि थुप्रै के बनाउँछ, बहाना बनाउँछ चर्च नआउनु, अनि शैतानले झन् बेसी काम गर्छ। प्रियहरू, यो के भनेको भने नि, यो सर्वोत्तम प्रेमले चाहिँ धेरै पापहरूलाई ढाक्छ भनेको चाहिँ it's all about grace है, ग्रेस। प्रभुले त्यो प्रेमभित्र अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि बाइबलले भन्छ हामी पापी छँदा यीशु प्रभु मर्नुभयो। अब अन्तिमतिर गइरहेको छु। This greatest love is transformative. This greatest love is transformative. यसको अर्थ हो यो जुन सर्वोत्तम प्रेम छ नि, यो चाहिँ परिवर्तनकारी छ। This love transforms us. यो प्रेमले चाहिँ तपाईँ मलाई के गर्छ? परिवर्तन गर्छ। किनकि यो प्रेमलाई तपाईँले जब बुझ्नुहुन्छ नि, तपाईँ परिवर्तन नभई सक्दै सक्दैन। यति धेरै प्रभु परमेश्वरले मलाई प्रेम गर्नुभएको रहेछ। Yes, he has loved me so much. म किन पापी अवस्थामै बसिरहँ? म किन चाहिँ अधर्मसँगै बसिरहँ? किन म पाप गरिरहँ? I should be transforming. म परिवर्तन हुनुपर्छ भनेर यो प्रेमले हामीलाई परिवर्तन गर्दो रहेछ। जब हामी परमेश्वरको वचन पहिला यूहन्ना 3:1 हेर्छौँ, फर्स्ट जोन च्याप्टर 3:1 भन्छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान कहलिनुपर्छ र हामी यस्तै छौँ। वा see what kind of love the Father has given us that we shall be called the children of God. अरे क्या परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको छ, त्यो प्रेमले चाहिँ हामीलाई परमेश्वरको के बनाउँछ अरे? छोरा छोरी बनाउँछ। सो यो लभले चाहिँ, यो ग्रेटेस्ट लभले चाहिँ हामीलाई ट्रान्सफर्म, परिवर्तन गर्छै गर्छ। जब हामी यो प्रेमभित्र आउँछौँ, यो प्रेमको छायाभित्र आउँछौँ, यो प्रेमको अम्ब्रेलाभित्र आउँछौँ, यो प्रेमलाई जब you and me we really understand the agape love, the greatest love, there is nothing than transformation. जब हामी यो प्रेमको गहिरालाई बुझ्छौँ नि, यो अगापे प्रेमलाई, परिवर्तन हुन बाहेक अरू केही पनि हुँदैन। यसले चाहिँ बाइबलले बताउँछ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान कहलिनुपर्छ। We should be called the sons, the daughters of God. त्यो चाहिँ प्रेमको कारणले हुन्छ। त्यस कारणले गर्दा आज मलाई याद छैन तपाईँहरूको जीवन कस्तो छ, तर यो प्रेमको कुरा गर्दै गर्दा म आज तपाईँलाई भन्न चाहन्छु, यो प्रेमको कुरा गर्दै गर्दा यो पवित्र परमेश्वरको भवनभित्र तपाईँ र मेरो जीवन परिवर्तन हुनैपर्छ। परमेश्वरलाई याद छ तपाईँको जीवन, मलाई याद छैन, यहाँ पास्टर बाबुलाई याद छैन तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको जीवनमा केही स्ट्रगल, के सङ्घर्ष छ, प्रभुसँग तपाईँको सम्बन्ध कस्तो छ, प्रभुको नजिक कति हुनुहुन्छ, त्यो प्रेमलाई तपाईँले पक्रिनु भएको छ कि छैन। किनकि परमेश्वरले त भन्नुभएको छ, तिमीले होइन, पहिला मैले प्रेम गरेँ। प्रभुले त हामीलाई प्रेम गरिसकेको छ, तर त्यो प्रेमलाई तपाईँले स्वीकार्नु भएको छ कि छैन, ग्रहण गर्नुभएको छ कि छैन। फेरि पनि म जर्मया 31:3 पढ्न मन पर्यो। यर्मिया 31:3 भन्छ, I have loved you with an everlasting love. मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु। अनि त्यसपछि भन्छ, I have drawn you with unfailing kindness. त्यो अनन्तको प्रेमले चाहिँ मैले तिमीलाई के गरेको छु, मतिर खिचेको छु भने क्या। I drawn you, मैले तिमीलाई के गरेको छु, खिचेको छु। I have attracted you. तपाईँले प्रेम खोज्नु हुँदैन होला, हुनसक्छ त। I don't know about your background, okay? तपाईँहरूको पृष्ठभूमि मलाई याद छैन। कतिजना तपाईँहरू प्रेमको भोगी हुनुहुन्छ। समटाइम यति साह्रो हामीलाई प्रेमको खाँचो हुन्छ, हामीले रङ प्लेसमा हामी प्रेम खोजी पठाउँछौँ क्या। कतिले ड्रग एडिक्सनमा, होइन, रङ पार्टनर्सहरूमा, होइन, कतिले धेरै पैसा कमायो भने पो वाह, है, लग्जरीहरूमा, एन्टरटेनमेन्टमा, यस्तो थुप्रै संसारको कुरोहरूमा उसले खोज्दै जाँदाखेरि अन्तमा एभ्रिथिङ उसले के पाउँछ? मिनिङलेस, अर्थ बिनाको पाउँछ। खासमा त के पनि छैन। तपाईँ प्रेम खोजिरहनु भएको छ होला, you need love. तर आज तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरले चाहिँ पहिला हामीलाई प्रेम गर्नुभएको छ। आमेन। परमेश्वरको वचनले भन्छ, I have drawn you with my unfailing kindness. त्यो के भनौँ, त्यो अनन्तको, त्यो फेल नहुने, त्यो अन्तै नहुने त्यो प्रेम, त्यो दयाले चाहिँ मैले तँलाई मतिर के गरेको छु, खिचेको छु। म यस समय वर्सिप टिमलाई अगाडि बोलाइराखेको छु। म मेरो साक्षी भनिरहेको छु हजुरलाई। म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु है। मैले सोचिरहेको थिएँ म मेरो गीत गाउँलाई गीत गाउँ भनेर, तर उहाँले यति ब्युटिफुल वर्सिप लिड गर्नुभयो। मेबी एउटा प्रभुको नजिकको गीत पुरै तपाईँहरूलाई प्रभुले अगुवाई गरेको छ भने है। अनि म तपाईँलाई मेरो जीवनको छोटो साक्षी दिन चाहन्छु। हामीहरू जस्तो बिफोर टाइम सकिरहेको छ, don't worry. मैले अघि भने मलाई धेरै लामो बोल्ने त बानी छैन, तर विशेष गरिकन आज मलाई परमेश्वरको आत्माले डोर्याएको कुरो चाहिँ के हो भने, many young generation, the Gen Z, you all are searching for the real love, the true love. And sometimes we are searching in the wrong place. तर आज म तपाईँहरूलाई the greatest love, the true love, त्यो साँचो प्रेम, त्यो सर्वोत्तम प्रेमको विषय मैले तपाईँलाई बाँडिराखेको छु। अनि म अब तपाईँहरूलाई मेरो जीवनको सानो साक्षी राखेर म तपाईँलाई सानो अल्टर कल दिन चाहन्छु। अलिअलि पियानो बजाइदिनुहोस् हल्का सानो। मेरो साक्षी तपाईँहरूको अगाडि राख्छु, किनभने धेरै यहाँ यङ जेनजीहरू छ, पुरानोहरूले त मेरो साक्षी सुनेको छ है। म यो हल्का म्युजिक पछाडि बज्दै गर्दा मलाई ध्यान दिनुहोस् है, किनकि यो इम्पोर्टेन्ट छ। मेरो नाम मतियास सुब्बा, म एउटा पास्टरको छोरा। तपाईँलाई याद छ, म पास्टरको छोरा, एउटा क्रिस्चियन घरानामा जन्मेर मेरो लागि चाहिँ Christianity was just a religion, एउटा धर्म मात्रै थियो क्या। किनकि एउटा हिन्दू पनि कहाँ जान्छ? मन्दिर जान्छ, एउटा मुस्लिम मस्जिद जान्छ। So I go to the church, that's all. म चर्चमा एक्टिभ नै थिएँ, होइन? चर्चमा मैले गिटार बजाउँथेँ, गीतहरू कम्पोज गर्थेँ, युथहरूलाई सिकाउँथेँ, सन्डे स्कुल गएँ, सन्डे स्कुलमा टिचिङ पनि मैले गरेँ, युथहरूको सङ्गति जान्थेँ, होइन? सबै कुरो गर्थेँ। सबैजनाले मतियास राम्रो छ भन्थे क्या, is good. अनि म आफूलाई पनि कता कता घमण्डै लाग्थ्यो भनौँ, सबैले राम्रो भन्दाखेरि। तर आज म तपाईँलाई भन्न चाहन्छु, I was living a double standard life. मेरो जीवन चाहिँ नि दोधारे थियो, दुई प्रकारको। चर्चमा म एकदम ठिक्क थिएँ, राम्रो थिएँ, तर फेरि मेरो आफ्नै एउटा प्राइभेट, मेरो आफ्नै एउटा व्यक्तिगत जीवन पनि थियो, जुन जीवनमा मैले ख्रिस्टलाई पाएको थिइनँ। दुईटा जीवन बिताउँदै गर्दा गाह्रो हुँदो रहेछ क्या। तपाईँले तपाईँको दुईटा खुट्टा दुईटा नाउँमा हाल्नु भने साह्रो पर्छ नि, होइन? पारी जानुको निम्ति मलाई गाह्रो भइरहेको थियो। भित्र मेरो जीवनमा धेरै अशान्ति थियो, बुझ्नुहुँदैछ? मैले जीवनमा नगर्ने कुराहरू, नखाने कुराहरू मैले गरेँ। अनि यसरी चर्च जाँदै आउँदै फेरि आफ्नो प्राइभेट जीवन बिताउँदै गर्दा मेरो जीवनमा धेरै स्ट्रगल थियो, धेरै निराश पनि थियो। I was so guilty about myself. म आफूलाई एकदम भित्रबाट दोषी अनुभव गर्थेँ। मलाई याद थियो मेरो सम्बन्ध यीशुसँग छैन। Christianity was just a religion. तर यो मेरो साक्षीलाई छोटो बनाउँदै गर्दा जब म 17 वर्ष पुगेँ, I was 17 years old. अझ पनि मलाई याद छ, 25th January 1985, that was the day my religion turned into a relationship with Christ. हाम्रो ठुलो चर्चको कन्भेन्सन भइरहेको थियो, तपाईँहरूको पनि हुन्छ। अब म सबै कुरो गर्थेँ, बजाउँथेँ, सबै कुरो गर्थेँ, है, क्वायरमा पनि थिएँ, तर मेरो भित्र एउटा एम्प्टिनेस थियो। अनि त्यो दिन 25th January 1985 प्रभु मसँग बोल्नुभयो, मैले जाने कि मैले यीशुलाई ग्रहण गर्नुपर्छ। तपाईँलाई याद छ, म यसरी घोडा अगाडि टेकेर नानी जस्तो रोइरहेको थिएँ अनि प्रभुसँग पश्चाताप गरिराखेको थिएँ। हालेलुया। प्रभु मसँग बोलिरहेको थियो, त्यो आँसु देखाउने आँसु थिएन प्रिय। अनि मैले भने, प्रभु आजको दिन म तपाईँलाई मेरो जीवनको मुक्तिदाता भनेर ग्रहण गर्छु। आज म तपाईँलाई यो वचनको आधारमा भन्दैछु। मैले अघि तपाईँलाई भने, I have drawn you with my unfailing love. मैले तिमीलाई मेरो अनन्तको प्रेमले के गरेको छु, तानेको छु। त्यो दिन प्रभु यीशु ख्रिस्टले उहाँको प्रेमले मलाई तान्नुभयो। अनि त्यो दिन मैले यीशु प्रभुलाई आफ्नो मुक्तिदाता, my Lord and my Savior भनेर मैले ग्रहण गरेँ। मेरो जीवनमा एउटा उज्यालो आयो। I felt the light of God. I felt the love of God. परमेश्वरको प्रेमलाई मेरो जीवनमा यति धेरै अनुभव गरेँ। अनि अझै छोटोमा भन्दै गर्दा जब म 20 वर्षको पुगेँ नि, 17 वर्षको समयमा मैले मेरो जीवन दिएँ, तर 20 वर्षको उमेरमा चाहिँ मैले मेरो म्युजिक पनि प्रभुलाई दिएँ। So we started a ministry called His Singing Ministry.
That was in 1988. 20 वर्षको सानो केटो थिएँ। तपाईँहरू कतिजना 20 वर्षको हुन्छ? त्यो उमेरमा मैले प्रभुको अनुग्रहमा त्यो एउटा सानो म्युजिकको सेवाकाई सुरु गर्ने मौका पाएँ। त्यो समय म जियोग्राफी अनर्स लिएर दार्जिलिङ गभर्मेन्ट कलेज पढ्दै थिएँ। मलाई सेवाकाईमा आउँछु नै भन्ने त पक्का थिएन, तर प्रभु मसँग बोल्नुभयो, यशैया 6:8, Isaiah 6:8, "Whom shall I send?" म कसलाई पठाउँ? Who will go for us? हाम्रो निम्ति को जाने? I was just 21 years old. 21 वर्षको उमेरमा मैले प्रभुलाई भने, प्रभु, म तपाईँको सेवाकाई गर्छु। हुन त 20 वर्षदेखि नै प्रभुको सेवाकाई सुरु गरेँ, तर पक्का मैले 21 वर्षको उमेरमा प्रभु, म तपाईँको सेवाकाई गर्छु भनेर मैले प्रभुसँग बाचा गरेँ। Today, as I'm standing, I'm 58 years old. म 58 वर्षको हुँदै आजको दिन। तर आज म तपाईँलाई भनिराखेको छु, 38 वर्ष भयो, it's been 38 years. When I look back, I never regret because I have given the best years of my life to the Lord. त्यो असल, त्यो क्रिम, म जवान अवस्थाको समयहरू मैले प्रभुलाई दिएको छु। म कहिले पछितो गर्दिनँ। अनि आज म तपाईँलाई साक्षीको रूपमा भनिरहेको छु, त्यो 20-21 वर्ष हुँदा जुन मेरो भित्र आगो थियो, त्यो ज्वाला थियो, जुन फायर थियो नि, त्यो आगो अझै पनि बलिराखेको छ। It's because of love of Jesus. यीशुको प्रेमको कारणले। अनि यो प्रेममा तपाईँहरू पनि आएको म चाहन्छु। Shall we close our eyes? Look unto the Lord.